आर्ट्सहरू छ यो बेचेर चाहिँ है किनेको सामग्री रहेछ। देखाउन भाइ के छ। यसलाई चाहिँ कतिमा सक्नुभयो? यो चाहिँ कति समय लाग्यो?
यो त्यति लाग्यो हजुर, 3 विक्स नै लाग्यो।
3 विक्स नै लाग्यो।
3 विक्स अलिकति कम।
यस दार्जिलिङ क्षेत्रबाट सोसियल मिडिया मार्फत अथवा उहाँले वास्तविकतामा पनि कला क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ। र भाइको शुभ नाम?
मेरो शुभ नाम चाहिँ नेहाल राई। सानैदेखिको बनाउँदै आउँथेँ, 10 वर्षदेखिको होला सायद, 10 वर्षदेखि चाहिँ सानैदेखिको बनाउँदै आउँथेँ। तर बिचमा चाहिँ मेरो 2-3 वर्ष ग्याप भयो, त्यहाँबाट फेरि मैले कन्टिन्यू गर्न थालेँ। त्यहाँबाट चाहिँ अहिले चाहिँ कन्टिन्यू नै चलिरहेको छ।
तपाईँले अरू कहीँनिर पार्टिसिपेटहरू गर्नुभएको छ यो विषयमा?
पार्टिसिपेट त त्यस्तो गरेको छैन, तर एकपल्ट एक्जिबिसनमा चाहिँ उयो गरेको थिएँ। हजुर, माथि एक्जिबिसन माथि भएको थियो, यतै हाम्रो यहाँ माथिल्लो गाउँ मतलब 10 नम्बरमा, त्यहाँ प्रायः गाउँकोहरू नै थियो।
कहाँनिर जानुभएको थियो? अरू कुनै जग्गामा जानुभएको छैन है तपाईँले?
अरू जग्गामा गएको छुइनँ।
अनि स्कुलबाट कहाँ जानुभएको थियो?
सानोमा स्कुलबाट चाहिँ सायद गएको थियो सर, स्कुलबाट चाहिँ गएको थिएँ। स्कुलबाट त्यहाँ दार्जिलिङहरूतिर गएको थिएँ पहिला। त्यहाँ
अनि भाइको चाहिँ यो जुन आर्ट्सहरू देखिराख्नु भएको छ तपाईँले आफै सिकेर है यति राम्रो कलाकृतिहरू बनाइरहेको छ। र यो जुन चाहिँ टेबल देखिराख्नु भएको छ है, यो टेबल, यो यति राम्रो टेबल पनि भाइ आफैले नै है आफ्नो लागि बनाएर चाहिँ रेडी गरेको। यहाँ देख्नु सक्नुहुनेछ ब्याम्बोको है बनाएर पेन्सिलहरू, पेनहरू राख्ने स्ट्यान्डहरू यसरी बनाएको छ है। साथसाथै यो उहाँलाई यसरी आर्ट्स गर्दाखेरि है एकदमै सुविधाजनक यो टेबलहरू यस्तो प्रकारले चाहिँ भाइले बनाएको छ।
यो फोल्डेड हुन्छ
फोल्डिङवाला पनि छ। अरे बाफ्रे,
उयो हेऱ्यो, यो तपाईँले यस्तो गर्नु सक्नुहुन्छ नि त, साइज वाइज हुन्छ नि। नम्बर हालेको छ 1 2 3 4 5, 5वटा चाहिँ यस्तो अडाउने चाहिँ छ नि त।
भाइले चाहिँ आफूले नै यो जुन चाहिँ आर्ट्सहरू छ यो बेचेर चाहिँ है किनेको सामग्री रहेछ। देखाउन भाइ के छ,
यो चाहिँ तपाईँको उयोहरू गर्नु लागि आर्ट्सहरू ड्रइङहरू बनाइसकेर त्यो अब फ्रेमिङहरू गर्नु कसैले दोकानहरू त फ्रेमिङहरू गर्नु लागि चाहिँ कसै कसै अब अरू आर्टिस्टहरूले चाहिँ दोकानहरूतिर लान्छ फ्रेमिङ गर्नु लागि।
के गर्नु लागि चाहिँ? ए फ्रेम लाउनुको लागि चाहिँ है।
तर म चाहिँ अब त्यहाँ दोकानहरूतिर त्यो फ्रेमिङ गर्ने दोकानहरूतिर जानु नपरोस्, घरमै गर्छु भनेर चाहिँ मैले यो सामानहरू चाहिँ किनेको।
ए सबै है।
अन्त यो फ्रेम बनाउनु लागि अहिले त थुप्रै कामहरू हुन्छ, तर म चाहिँ फ्रेम बनाउनु लागि चाहिँ स्पेसली चाहिँ त्यसको लागि किनेको।
एकदमै राम्रो नि।
3 विक्सतिर चाहिँ कम्प्लिट भएको त्यो हेरी हेरी हुन्छ, मतलब डिटेलिङहरू हेरी हेरी।
3 हप्तामा चाहिँ कम्प्लिट गर्नुभएको है तपाईँले।
हजुर, 3 हप्ता। हजुर,
यसलाई चाहिँ कतिमा सक्नुभयो? यो चाहिँ कति समय लाग्यो?
यो त्यति लाग्यो हजुर, 3 विक्स नै लाग्यो।
3 विक्स नै लाग्यो।
3 विक्स अलिकति कम्प्लिट।
तपाईँको चाहिँ यो जति पनि आर्ट्सहरू छ नि एकदमै स्तरीय छ तपाईँले है। अन्त हामी चाहिँ चाहन्छौँ तपाईँले अझै क्या डिस्ट्रिक्ट लेभलतिर पनि तपाईँले पार्टिसिपेट गर्नुहोस् यो आर्ट्स लिएर चाहिँ है। र भाइलाई कसैले पनि एउटा सजेसन दिनु चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले पनि दिनु सक्नुहुनेछ है। किनभनेदेखि चाहिँ हाम्रो अब गाउँघरमा बसेको हाम्रो छोरोहरू है कतिवटा कुरा जान्दैन, बुझ्दैन होइन। र उहाँहरूलाई चाहिँ तपाईँहरूले सपोर्ट गरेर साथ दिनु अनि उहाँहरूलाई सजेस्ट गर्नु चाहिँ अति नै आवश्यक छ।
मेरो पनि स्केच गर्नु मनपर्छ।
र यो आर्ट्सहरू जति पनि छ तपाईँहरूले हेरेर चाहिँ के भन्नुहुन्छ, तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोस् है।